सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विशुद्धपत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब यसपछि यो सातौं अध्यायको अन्तिम भागको भिडियो बनाउँदैछु। पाठक श्रोता दर्शक वर्गहरूमा नमस्कार। यो भिडियोमा चाहिँ मन परेकाले लाइक गर्ने, सब्सक्राइब गर्ने गर्नुभयो भने बनाउने मान्छेलाई पनि उत्साह हुन्छ। नम्बर आउने भन्दा पनि उत्साह जाग्ने रहेछ बनाउनको लागि। दर्शकहरू धेरै भयो भने बनाउन जाँगर लाग्दो रहेछ, अनि फुर्दो रहेछ। दर्शक कम भयो, भ्युज कम भयो भने चाहिँ जाँगर लाग्दो रहेनछ। पैसा पाउने भन्ने कुरा यो आकाशको फल आँखा तरीमा त्यो होइन, किनभने त्यसको लागि त त्यो क्राइटेरिया पुरा गर्ने चाहिँ अर्कै किसिमको ताल हुन्छ। रङ्गीचङ्गीवाला मात्रै त्यत्र भ्युजहरू आउँछन्। त्यो उद्देश्य भन्दा पनि आफूलाई बनाउनु जाँगरलाई धेरैजनाले हेरेपछि श्रोताहरूले जब प्रवचन मैले गर्छु धेरैजनाहरू सहभागी हुनुहुन्छ, ध्यान केन्द्रित भएको देख्छु अनि जाँगर आउँछ, फुर्छ। नत्र कोही पनि नहुँदाखेरि नकराइकन बसे झोक्राएर बसेको जस्तो देखियो भने जाँगरै आउँदो रहेछ, विद्या पनि फुर्ने रहेनछ। त्यो अनुभव सिद्ध भएको हुनाले मैले दर्शकवर्गसित यो विशेष सब्सक्राइब गर्ने र भ्युजहरू पनि लाइक गर्नुभयो भने बनाउन जाँगर लाग्दो रहेछ। त्यसको लागि मैले विशेष अनुरोध गर्दैछु। यो याम तनुम भाव श्रद्धार्चितमिच्छति तस्य तस्य चलाम श्रद्धाम तामेव विदधाम्यहम्। यो मैले गएको भिडियोमा व्यक्त गरेको छु। भगवानको भक्ति नगर्ने, भगवानको चाहिँ सत्वगुणमय भगवानको ध्यान गर्नुभन्दा पनि अन्य देवताको भजन गरेर पनि मान्छेहरू फलहरू प्राप्त गर्न कोसिस गर्दछन्। तिनीहरूले त्यसो गरेर मैले तिनीको त्यही इच्छा अनुसार मैले त्यो त्यही त्यही भाव उनीहरूमा त्यही उनै उनै देवताप्रति भक्ति बढाइदिन्छु भन्ने कुरा भन्नुभएको थियो। त्यस सम्बन्धमा गत भिडियोमा मैले प्रस्तुत गरिसकेको छु। सत्य श्रद्धायुक्त तस्याराधनमिहते ततः काम मयेव विहितान् हितान्। त्यसपछि एउटा उनमा मैले श्रद्धा बढाइदिन्छु, बढाएपछि उसबाट ती देवताबाट अन्य देवताबाट पनि उसले त्यही त्यही फल पाइन्छ। यप्यन्य देवता भागवतमा एउटा श्लोक आउँछ, दशौं स्कन्धको 40औं अध्यायमा अक्रूरले स्तुति गर्दाखेरि भन्छ, यप्यन्य देवता भक्ता यद्यप्यन्य दिय प्रभो ते यजन्ते विधिपूर्वकम, ते त्वमेव यजन्ते विधिपूर्वकम। ती सबैले अर्को देवताको पूजा गर्ने अर्कै बुद्धि भएका फरक बुद्धि भएकालेहरू पनि हजुरकै यज्ञ गरेका हुन्छन्। विधि चाहिँ फरक पर्छ, वैदिक विधि अनुकूल भएन त्यो अर्कै कुरा हो, तर श्रद्धा हजुरमै रहेको हुन्छ, तिनलाई पनि हजुरले फल दिनुहुन्छ। अर्थात् किनभने जगत नै ब्रह्म हो, ऊ एउटै परमात्मा हो भन्ने कुरा जन्माद्यस्य यत अनि यो चतुश्लोकी भागवत इत्यादि ठाउँ ठाउँमा र गीताका यिनी धेरै ठाउँमा भनेको हुनाले परमात्मा एउटै नै हो भन्ने कुरामा कुनै विवाद छैन। त त्यो एउटै परमात्माले चाहिँ अनेक रूपमा लिएको एउटै परमात्मा भनी चिनिसकेपछि जुनसुकै रूपबाट ध्यान गरे पनि त्यसबाट प्राप्त हुने सिद्धि मेरै शक्तिले प्राप्त हुने हो, त्यो सबै मेरै सिद्धि हुन्। हुन पनि यो एउटै सुन अनेक गहना जुनसुकै बनाए पनि सुन बन्दाखेरि गहना बन्नुभन्दा पहिले पनि त्यो सुन नै थियो, गहना बनेको बेला पनि त्यो सुन नै हो, नाम मात्रै गहना त्यसको राखिएको हो। गहनालाई त्यसलाई मेटाइदियो भने पनि त्यो सुन नै रहन्छ। अरू त्यस्तै गरी त्यो ब्रह्म नै जगत बनेको हो, जगत पनि को अन्तिममा पनि फेरि त्यो जगत ब्रह्म नै बन्छ, ब्रह्म नै रहन्छ। ब्रह्म चाहिँ कहिले पनि अभाव हुँदैन। त्यस कारण उही ब्रह्म हो भन्ने चिनेपछि त्यो पाक पुग्ने त एउटै ठाउँमा, यसमा त कुनै शङ्का छैन। जस्तै एउटै व्यक्ति छ, जस्तै तपाईँहरू श्रोताहरूमध्येमा कोही निकै चतुर हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, निकै प्रखर दिमागको हुन्छ। जस्तै हाम्रो महिला दिदीबहिनीहरू यस्तो चाहिँ लोकदोहोरीहरूमा चाहिँ टक्कर लिएर गाएको, गाउँका गीतहरू गाएको चाहिँ हामीले सुन्छौँ। पुराना निरक्षर महिलाहरूले पनि यति जोरदार चाहिँ मतलब त्यो जवाब फर्काएको सुनिन्छ। त्यो स्वाभाविक प्रतिभा हुन्छ कसैमा, त्यो अनुसारले चाहिँ गर्नुहुन्छ। त्यो उनीहरूलाई त्यो दैवी सम्पत्ति हुन्छ। त्यस्तै त भगवानको त्यो शक्तिले कसैको चाहिँ सेवा गरेका उनीहरूले पनि अर्को अर्को रूपबाट प्रकट भयो भने त्यो भगवान्ले त्यो फल दिएको हुन्छ। भगवान् एउटै भएको हुनाले जुन भावनाले गरे पनि त्यही भावना त्यही त्यही देवतामा श्रद्धा भक्ति बढाइदिने हो। जस्तै प्रधानमन्त्री राष्ट्रको सबभन्दा प्रमुख हो, प्रधानमन्त्रीसित सबैको पहुँच हुँदैन, जसको जस्तो क्षमता छ त्यही तहको कर्मचारीसित सम्पर्क गर्छ, त्यो कर्मचारीबाट त्यो उसले चाहिँ आफ्नो कामना पुरा गर्छ।
आखिर त्यो कर्मचारीमा आएको शक्ति, त्यो स्रोत पनि त्यो उही सरकार प्रमुखबाटै आएको, सरकारबाट आएको स्रोत हो। त्यसै गरी त्यो भगवान्का अनेक देवतामा आएको पनि अंशावतार कलावतारहरू छन्, अंशांश भन्ने जीवहरू हुन्, अंशांश, अंशका पनि अंश एकदमै जस्तै सूर्य एउटा बिम्ब हो भने ठुलो चाहिँ अनन्त ऊर्जाको स्रोत हो भने जुनगिरी पनि त्यसमा पनि उज्यालो छ, त्यो पनि उसैको एउटा हजारौँ अंशको एउटा सानो अंश हो, तर अंश त हो नि, जात त एउटै हो नि। त्यस्तै गरेर त्यस कारण त एउटै उही परमात्माबाट आएको शक्ति विभिन्न स्रोतमा आएको, सरकारको कुनै जुनसुकै अङ्गले काम गरे पनि वास्तवमा काम गरेको त्यही सरकारले नै हो, सरकारको शक्तिले नै हो। त्यहाँ मन्त्रीले गर्ने, कर्मचारीले गर्ने, त्यो गर्ने भनेको खटिएका मात्रै नि वास्तवमा शक्ति उनमा प्राप्त भएको त्यही परमात्माकै शक्ति हो। त्यस कारण त त्यसै उसैमा शक्तिबाट उसले सिद्धि प्राप्त गर्छ। त्यस कारण त म उसै उसैमा श्रद्धे तामे ददाम्यहम्, वास्तवमा एउटै शक्ति हो, उसले जुन तहबाट प्राप्त गर्न चाहे पनि आखिर प्राप्त अन्तिम शक्ति प्राप्त गरेको, त्यो ऊर्जा प्राप्त गरेको उही परमात्माबाट, त्यस कारण त मैले नै प्राप्त गर्छु। युक्तस्याराधनामिति लभते ततकान मय्य विहितानि तान्। त्यस कारण त मेरा अति अंश कला तल्लो तहका कर्मचारीबाट जस्तै सरकारको चाहिँ सबै सुविधा पाउन सक्ने सुविधा, आफ्नो क्षमता अनुसारका सुविधा उसले पाए जस्तै मबाट नै ती सबै प्राप्त गर्दछन्, किनकि मेरो शक्ति नै त्यहाँ आदान भएको हुनाले त्यो सबै सरकारी सुविधा उनले प्राप्त गरेको। त्यस कारण त मयैव विहितानि तान्, किनकि त्यो शक्ति मैले नै दिएको हो। किनकि यत्त दुर्जितमा यत श्रीमद् दुर्जितमेव वा तत्तदेवावगच्छत मम तेजंश सम्भवं यत विभूतिमत् लोके सत यत दुर्जितमेव तत्तदेवावगच्छ मम तेजंश सम्भवं। संसारमा जुनसुकै बढी प्रकाशित प्रकाशमय बढी शक्तिशाली तेज ज्ञान बुद्धिले चाहिँ जुन बढी चहकिलो देखिन्छ त्यसमा त्यति अंश मेरो बढी छ भन्ने कुरा बुझ्नु। हामीले जुन बत्ती छ, 1 वाटको बल्ब अनि 2 वाटको बल्ब, 5 वाटको बल्ब, 100 वाटको बल्ब, जति क्षमता छ उसको त्यसको बल्बको त्यही अनुसारले त्यसको प्रकाश दिने हो। तर प्रकाश भन्ने जात एउटै हो। त्यसै जसमा व्यक्तिहरूमा पनि जुन विशिष्ट क्षमता छ त्यो पनि भगवान्कै गुण हो। त्यस कारण भगवान्को त्यसमा बढी अंश रहेछ भनेर बुझ्ने हो। त्यस कारण त अंश भगवान्को शक्ति बिना त यहाँ केही पनि हुँदैन। त्यस कारण यो सबै जुन चम्किलो देखिन्छ त्यो सबै मबाट नै प्राप्त भएको, मैव विहितानि तान्, ती सबै व्यवस्था मबाट नै भएको। त्यस कारण त अरूको पूजा गर्दा पनि वास्तवमा पूजा त मेरै नै हो। तर के हुन्छ भने जस्तै एउटै व्यक्ति चतुरो मान्छे छ, ऊ कृषक छ, बिहान कृषकहरूसित जान्छ, खेतीपातीको कुरा उसले खेतीपाती राम्रो सिद्धान्तहरू कृषिका पुस्तकहरू पढेको छ, खेतीपातीका कुरा राम्रोसँग गर्छ, खेतीपातीकासित सम्बन्धित शिक्षा लिने मान्छेले उसित त खेतीपातीका शिक्षा लिन्छन्। उही व्यक्ति पढेको छ, कानुन वकालत पनि गर्छ, कानुनी सल्लाह लिने अलिक मान्छे मुद्दा मामिलावाला मान्छे उसित कानुनी सल्लाह लिने पनि उसैसित पुग्छन्। अनि उही मान्छे चाहिँ अझ शास्त्रहरू पनि पढेको छ नि, शास्त्रका पनि गुरु भएर कहीँ प्रवचन गर्नुभएको छ भने उसैबाट त्यही शिक्षा लिन्छन्। व्यक्ति एउटै हो, तर पनि त्यसका शिक्षा लिनेवाला पात्रहरू विभिन्न फरक फरक हुन्छ, आफ्नो आफ्नो रुचि अनुसार हुन्छन्। व्यक्ति एउटै भएर पनि रुचि रुचि अनुसारका त्यही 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 रूपको चाहिँ उसले उपासना गर्छन्। झगडियाहरूले चाहिँ मुद्दाको मामिलाको बारेमा त उसको सङ्गत गर्छन् र त्यही झगडा गर्ने मुद्दा जित्ने कुरा सिक्छन्। कृषक किसानहरूले उसित सिक्छन्, व्यक्ति एउटै हो, उसित सिक्दाखेरि खेतीपातीका कुरा सिक्छन्। विद्यार्थीहरू रहेछन्, ऊ योग्य शिक्षक रहेछ भने शिक्षाकै कुरा सिक्छन्। आखिर सिकाउनेवाला व्यक्ति एउटै हो, उसमा क्षमता छ भने धेरै कुरा सिकाउन सक्छ, तर एउटा वास्तव व्यक्ति एउटै हो। त्यसरी परमात्मा एउटै हो, उसैबाट सबै कुरा प्राप्त हुन्छ, जसको जे रुचि छ त्यही अनुसार उसले प्राप्त गर्छ भन्ने कुरा। मयैव विहितानि तान्, त्यो व्यक्तिमा आएको शक्ति पनि भगवान्कै शक्ति हो। त्यो परमात्मा अंश यहाँबाट निस्केर गयो त त्यो लासै हो शरीर, त्यस कारण त उसैबाट प्राप्त भएको शक्ति हो। तिनले त्यही त्यही तत्फलम त्यही त्यही फल प्राप्त गर्छन्। अन्तवत् फलम तेषां तद्भक्त तल्पचेतसाम। अन्तवन्त, तर एउटा कुरा के हुन्छ भने ती अरू देवताको पूजा गरेर प्राप्त गरेका फलहरू चाहिँ ती नश्वर हुन्छन्, तिनीहरूको सिद्धिन्छ। क्षीणे पुण्य मर्त्यलोकम विशान्ति। यहाँ चाहिँ कुनै कुरा कुनै देवताको पूजा गर्यो, कुनै चाहेको कुरा प्राप्त गर्यो, त्यो प्राप्त गर्यो, त्यसपछिबाट त्यो काम सिद्धियो, त्यो फल सधैँ रहँदैन। तर भगवानको चाहिँ मा गरेपछि त्यो चाहिँ अनन्तसम्मलाई रहन्छ, किनकि अन्तिम स्रोतको शक्तिको स्रोत त उही हो। अन्त फलम तेषां तद्भक्त स्वल्पमेधसां, किनकि उनको चाहिँ त्यो भगवानका अन्य देवताको भक्ति गरेका तिनीहरूको बुद्धि पनि थोरै हुन्छ, त्यहाँदेखि उनको सङ्गत गरेका हुन्छन्। उनले चाहिँ धेरै चिज अब नारायण गऱ्यो, सानो चाहिँ पञ्चपात्र लिएर गयो, नारायणको जल सबै त किन आउँछ र? त्यसो अल्पमेधस बुद्धि थोरै भएका मान्छेले त्यही सानै फल पाउँछन्। देवान देव यान्ति मद्भक्ता यान्ति मां।
देवताहरूको यज्ञ गर्नेवालाले स्वर्गलोक इत्यादिमा प्राप्त गर्छन्। क्षीणे पुण्य मर्त्यलोकम विशन्ति, स्वर्गमा गयो भने स्वर्गको सुख भोगेर फेरि फर्केर यहीँ आउने हो। स्वर्ग भनेको सुख बहुलो, सुख भोग्न जाने हो। यहीँ पनि धर्मात्माहरू यही लोकमा पनि पूर्वजन्मको राम्रो पुण्य बढी भएको हुनाले यही धरतीमा पनि बाँकी रहेको पुण्य भोग्न आएका हुन सक्छन्, यहीँ धेरै सुख पाउँछन्। अनि स्वर्गमा यहाँ पनि राम्रो काम गरेर देवताको यज्ञ गरेपछि स्वर्गमा गएर सुख भोगेर फेरि फर्केर आउने मनुष्य लोकमा नै हो। त्यस कारणले गर्दाखेरि देवान देव यान्ति मद्भक्ता यान्ति मामपि, देवताहरूको यज्ञ गर्नेवाला, देवताहरूलाई इष्ट मानेर पूजा गर्नेवालाले त्यो देवताहरूलाई फल प्राप्त गर्छन्। मद्भक्ता यान्ति माम, मेरा भक्त त ममा नै पुग्छन्, भगवान्कै भक्त रहेछन् भने भगवान्मै पुग्छन्। त्यस कारण त भगवान् ठुलो सरकारी प्रमुखसितै सम्पर्क भयो भने झन् ठुलो काम हुन्छ। त्यस कारण त्यस्तै गरी भगवान्का भक्तहरूले भगवान्कै सेवा गर्नुपर्छ। भगवान्को सेवा भने फेरि हाम्रो यही समाजमा फेरि दोहोरे बारम्बार एउटै कुरा दोहोऱ्याउनु उचित होइन, तर पनि समाज भुलेको हुनाले फेरि फेरि बारम्बार असकृत सकृत उच्चरित सकृत एकपटक भनेर मात्रै होइन, धेरै पटक भन्नुपर्छ। किनभने भगवान्को सेवा भनेको चराचर जगतमा त्यही भगवान् छ भन्ने भावना नै भगवान्को साँचो सेवा हो। यो भागवतको जन्माद्यस्यको व्याख्याबाट, चतुश्लोकको व्याख्याबाट, गीताका विभिन्न ठाउँका व्याख्याबाट यही कुरा सिद्धि छ कि भगवान्को सेवा, साँचो सेवा भनेको चराचर जगतमा भगवान्को भावना नै भगवान्को मुख्य सेवा, वास्तविक सेवा हो। त्यो भावना भएन भने त्यो भगवान्को धूप चन्दन त यिनी साधन हुन्, साधनबाट त्यहाँ पुग्ने हो। ती साधन जतिसुकै प्रयोग गरे पनि त्यहाँ भावना जोडिएन भने त हुँदैन है। साना साना फल प्राप्त चाहिँ खेरै त जाँदैन। छोटा छोटा भौतिक सुखहरू, साना साना नामहरू आस्तिक छ भने एउटा सामान्य समाजमा केही होला, तर वास्तवमा जुन लक्ष्य परमात्मालाई प्राप्त गरे मोक्ष प्राप्त गर्ने त्यो चाहिँ त्यति कर्मले हुँदैन। यो चाहिँ हामीले नलुकाइकन भन्नुपर्छ, किनकि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्प कोटि शतैरपि, यसरी प्रष्ट विधान छ। करोडौँ करोडौँ कल्प बिते पनि आफूले गरेका पुण्य र पाप चाहिँ भोग्नै पर्छ, नभोगी क्षीण हुँदै हुँदैन भन्ने यो शास्त्रको आदेशै छ। त्यस कारण भगवानको चाहिँ भक्ति गर्दैमा त्यो भगवानको सेवा पूजा रूप जुन भक्ति छ त्यसलाई हामीले भक्ति ठानेका छौँ, त्यति गर्दैमा त्यो भगवानमा मिल्दैन। भगवानको सृष्टिलाई माया गरेर सबैमाथि दया माया करुणा गर्यो भने त्यो भगवानको सबैभन्दा ठुलो साँचो पूजा हो। जस्तै कुनै हाकिमसित काम पर्यो, हाकिमसित काम पर्यो चाहिँ रिझाउन गयो भने उसका छोराछोरी तल खेलेका छन्, चतुरो मान्छेले चाहिँ तिनीहरूलाई माया गरेर तिनीलाई मिठाई दिएर भुलाएर गयो भने मालिक चाहिँ उसको चाहिँ हाकिम माथि बसेको हाकिम खुसी हुन्छ, उसको काम झन् चाँडै बन्छ। अब उसलाई चाहिँ झपर्दै तिम्रो बाबु कहाँ छन् भन्दा हाकिम साहब कहाँ हुनुहुन्छ भन्दा झपर्दै झ्याकल्दै चाहिँ गयो भने हाकिमलाई उसलाई रिस उठ्छ। हामीले देखेका छौँ व्यवहारिक रूपमा पनि। त्यसै गरी परमात्मा जगतको पितालाई, जगतको पिताले साना दुखीहरूलाई चाहिँ दया गर्दाखेरि त्यो परमात्मा जगतको पिता अवश्य खुसी हुन्छ। त्यसलाई चाहिँ उसलाई चाहिँ आफ्नै उसका सन्तानहरूलाई अपमान गरेर उसलाई भगवान्लाई धुपबत्ती मात्रै गर्ने निष्ठा चाहिँ नभएको यस्तोबाट चाहिँ भगवान् खुसी हुन्न भन्ने कुरा। यो माम सर्वत्र भूतेषु सन्तमात्मानमीश्वरं हित्वार्थं भजते मौद्यात् भस्मन्नेव जुहोति स। यो श्लोकहरू बारम्बार सम्झिनुपर्छ भगवान्मा, किनभने आत्मउपमेन सर्वत्र यही गीताजीमा पनि आइसक्यो। आफ्नै जस्तै आफूलाई इष्ट वस्तु प्राप्त गर्दा कति खुसी लाग्छ, अनिष्ट वस्तु प्राप्त गर्दा हामीलाई दुःख लाग्छ। त्यस कारण कसैलाई दुःख दिनु भनेको त्यो आत्माभित्र रहेको वासुदेवलाई नै दुःख दिने हो, अपमान गर्नु हो भन्ने कुरा बुझ्यौँ भने भगवान्को साँचो पूजा त्यही नै हो। यो पूजाको अर्थमा हामीले चाहिँ यसरी बुझ्न जरुरी छ। अब अव्यक्तम व्यक्तमापन्न मन्यन्ते माम बुद्धय अबुद्धय, वास्तव चेतना नभएका बुद्धि नभएका मान्छेहरूले चाहिँ के अव्यक्तात् व्यक्तमापन्न, अरू मान्छे जस्तै चाहिँ थिएन आज भयो, त्यस्तै जस्तो हिजो थिएन आज जन्मेर हुर्क्यो बढ्यो, त्यस्तै चाहिँ मलाई पनि अब बुद्धि नभएका मान्छेहरूले चाहिँ अव्यक्त हिजो छँदै थिएन, गर्भ भयो जन्मेर आयो भयो, त्यस्तै जस्तो मलाई पनि त्यही वसुदेव र देवकीको छोरा भएर आयो, कौशल्या र देवकी के अरे उसको कौशल्या र चाहिँ मतलब दशरथजीको छोरा भएर आए इत्यादि, अदिति र अदितिको र कश्यपको छोरा भएर आए इत्यादि यस्तो रूपमा सम्झन्छन्। वास्तवमा त्यो होइन नि, त्यो वास्तवमा नबुझेर त्यस्तो भनेको म एउटै परमात्मा सनातन परमात्मा हुँ, आवश्यकता अनुसार अनेक रूप लिएर यदा यदा धर्मस्य ग्लानिर्भवति भारत, धर्मको हानि हुँदै जाँदा अनि उनले त्यो धर्मको उद्धार गर्नको लागि अनेक अवतार लिने भगवान्ले स्वेच्छाले अवतार लिने हो, लोकको कल्याणको लागि हो भन्ने कुरा नबुझेका मान्छेले अन्य मान्छे साधारण मान्छे जस्तै सम्झन्छन्। हेर्दा उस्तै रूप भएर आइदिनुहुन्छ भगवान्, जन्म लिएर आएपछि त उसको शरीर आकार त्यस्तै हुने भयो। अब ध्यान गर्दाखेरि तेनेव रूपेण चतुर्भुजेन भगवान्लाई चाहिँ अर्जुनले देख्दा त दुई भुज मुरली त दुई भुज नै देख्नुभएको थियो। त्यो विराट रूप देख्दाखेरि मात्रै उहाँले चाहिँ भगवान्को त्यो विश्व ब्रह्माण्ड दिव्य चक्षु दिएर देख्नुभएको, नत्र त भगवान् पनि उस्तै रूपमा देख्नु। त्यही भएर इङ्गितज्ञ पुर प्रौढ एका रामस्य वृष्णय चातुताम कृष्ण भूतवास मम सत है। ती एकदम चतुर यदुवंशीहरूले पनि भगवान्लाई साधारण आफ्नै गोपाको आफू आफ्नै दाजुभाइ आफ्नै छिमेकी जस्तै अलिकति चमत्कार भएको हो, तर उस्तै प्राणी हो भन्ने सम्झे। त मेनेरे हरिमीना इबोडुपम, एउटा त्यसको उठेन अहिले हरिमीना इबोडुपम। तिनीहरूले चाहिँ त के सम्झ्यो भने जस्तै माछाले समुद्र चाहिँ चन्द्रमा समुद्रबाट निस्किएको, माछाले चन्द्रमालाई के चिनोस् र, हाम्रै साथी यहीँबाट जन्मेको त हो नि भन्छन्। त्यस्तै हो, कुनै पनि विद्वान आफ्नै कुलबाट जाने भने जतिसुकै जान्ने भएर आयो भने पनि त्यो समाजले त्यो ठाउँले चाहिँ कहिले पनि मान्दैन, उसले सम्मान गर्दैन। किनभने उसले चाहिँ त्यो फलानाको छोरा भन्ने नै हेरेको हुन्छ। तुलसी वहाँ नजाइए जहाँ जन्म की ठाउँ, गुण अवगुण सब छोडेके धरे तुलसीया नाम भनेर भन्छन्। वास्तवमा ए तुलसीया फलानाको छोरा त हो नि भन्ने हुन्छन्। त्यहाँ उसको गुण कति क्षमता भयो भन्ने कुरा सम्झँदैनन्। तर त्यो जानेवाला व्यक्तिले पनि त्यहाँ मान खोज्यो भने त्यो मूर्ख हो, किनभने त्यहाँ मान हुँदैन। उसले स्वाभाविक रूपमा त्यहाँको चेतना भए उसले मान गर्थ्यो, योग्यताको मान गर्थ्यो, त्यो गर्दैन, सबैसित चाहिँ गरेको। त्यस कारण हामीले के देख्छौँ भने जुन चाहिँ मतलब समाजमा हुर्किएको छ, जुन साथीहरू सङ्गाती छन्, उसैको साथी एकदम उद्भट भएर निस्क्यो भने चारैतिर ख्याति भयो भने मात्रै त्यो समाजका त्यो साथीहरूले उसलाई सम्मान गर्छन्, नत्र त्यत्तिकै उसलाई कहिले पनि गन्दै गन्दैनन्, पत्याउँदै पत्याउँदैनन्। साह्रै चारैतिर देशव्यापी भयो, अन्तर्राष्ट्रिय व्यक्ति भयो भने मात्र त्यहाँबाट सबैतिरबाट ढाकिएपछि निन्दा गर्न नसक्ने भएर पछि लुरु लुरु आउँछन्। सुरुमा त्यो समाजले वास्ता गर्दैन, गन्दै गन्दैन, नगर्ने पछि पछि आलोचना गर्न थाल्छ, यो धेरै जान्ने भयो केही नजान्ने केही न केहीको भनेर चाहिँ निन्दा गर्न, त्यही गाउँठाउँको समाजले निन्दा गर्न थाल्छ। त्यसपछिबाट चमत्कार चारैतिर फैलिँदै गयो भने बल्ल उसको विरोधको गति कम भएर प्रशंसाको गति बढ्दै जान्छ। त्यो पनि गाउँ समाजले त अन्यत्रकाले जस्तो सम्मान गर्न गाह्रो हुन्छ र विद्वान बुद्धिजीवीले पनि त्यही गाउँबाट आफ्नो जन्म म यहीँ हुर्किएको, म पनि सामान्य हो भन्ने सम्झेर तिनीसित घुलमिल भइदियो भने उसको सम्मान बढ्छ। त्यहाँ पनि म अन्यत्र जस्तो मान पाउनुपर्छ भने अहङ्कार गऱ्यो भने त्यो पनि त्यहाँ चिप्लिन्छ। यो पनि हामीले बुझ्ने हो। त्यस्तै जस्तो भगवान्ले यहाँ बताउनु भयो, सबैले त्यस्तै भगवान् परम भाव मजानन्त, मेरो असली शक्ति नजानेर त्यस्तो गर्छन्। ममा व्ययम अनुत्तम, मेरो स्वरूप अव्यय हो, अविनाशी हो, अनुत्तम भनेको सर्वोत्तम हो। न उत्तम यस्मात् अधिक इति अनुत्तम, सर्वोत्तम इत्यर्थ। सर्वोत्तम यहाँ अव्यय न उत्तम अनुत्तम नय समास भएदेखि सबभन्दा घटिया भन्ने अर्थ लाग्थ्यो। अब पुरुषोत्तम जस्तै अर्थ लगाउँ, एउटा समाजको संस्कृत भाषाको विचित्र छ, चमत्कार छ। जस्तै कसैले भनिदियो राजकुमार, राजकुमार भनेको संस्कृतमा तिनवटा अर्थ हुन्छ, राजा चासो कुमार र राजकुमार, राजा नै कुमार, कुमार राजा, अर्थात् त्यही राजा नै कुमार छ, राजा बिहा गरेको छैन राजकुमार भयो। राजा कुमार हो यस्य छ, जसको राजा कुमार छ, छोरो छ, कुमार अवस्था नै राजा भनिसकेको छ, छोरो राजा छ, अर्थात् राजाको बाउ भन्ने अर्थ बुझ्यो है। राज्ञ कुमार राजाको छोरा भन्दाखेरि त युवराज भन्ने बुझियो। एउटै शब्दका उच्चारणको भङ्गिमाले अव्ययीभाव कर्म के अरे कर्मधारय अव्ययभाव कर्मधारय तत्पुरुष र बहुव्रीहि समासको भेदले अर्थभेद हुन्छ। त्यसै कारण त सबैले व्याकरणको शास्त्रको गहिराइ नबुझ्ने सबै कुरा बुझ्ने त कुरा भएन। त्यस कारण त भगवान्को सबैले त्यो र त्यसै गरी हामी सामान्य संस्कृत भाषाका शब्दका अर्थ बुझ्न गाह्रो हुन्छ भने अब भगवान्को महत्त्व त त्यो अन्तर हृदयबाट अनुभूति गर्ने चिजलाई त त्यो भगवान्को कृपा जन्म जन्मको संस्कारबाट मात्रै प्राप्त हुन सक्ने हो। त्यस कारण त चतुर्विधा भजन्ते माम त ज्ञानी हुन सक्नु पर्यो, सुखदेव जस्तो सनकादि जस्तो चाहिँ ज्ञानी हुन सक्नु पर्यो। अनि बल्ल त्यो स्थिति पनि फेरि अन्तिम कालसम्म हुन पर्यो। सिद्ध्यासम्म काले भी ब्रह्म निर्वाण मृच्छति, अन्तिम अवस्थामा पनि त्यस्तो ज्ञान भयो भने मात्रै ब्रह्म प्राप्ति हुन्छ। बिचमा भएर फेरि त्यस बेला भएन भने फेरि भुलचुक हुन्छ। राजा चाहिँ मतलब भरत राजा चाहिँ मृगको चाहिँ आसक्ति भएर मरेको हुनाले मृग बन्नु पर्यो। अन्तिम बेला दिमाग भड्क्यो भने त फेरि जतिसुकै सिद्ध भए पनि फेरि धोकामा पर्छ है। हामीलाई उदाहरण पनि छँदैछन्। नाम प्रकाश सर्वस्व मोह योगमाया समावृत, म सबैको अगाडि प्रकाशित हुन्न, मेरो तेजलाई सबैले चिन्दैनन्, देख्दैनन्, किनकि म योगमायाको पर्दामा छु। माया एउटा प्रकृति, जड प्रकृतिको माया हो, अपरा प्रकृति एउटा योगमाया, त्यो भित्र भगवान हुनुहुन्छ। योगमायाको पर्दा भगवानको शक्तिको एउटा पर्दा छ हाम्रो मनभित्र, हाम्रो यहाँभित्र परमात्मा हुनुहुन्छ। त्यस परमात्मालाई बाट हामीलाई उसलाई छेक्ने त्यहाँ योगमायाको पर्दा छ। त्यसपछिबाट आत्मा छ, आत्मालाई पनि छेक्ने फेरि हामीले चाहिँ मनबाट आत्मालाई छेक्ने त्यहाँ चाहिँ एउटा चाहिँ फेरि यो अज्ञानको पर्दा छ। अज्ञानको पर्दा हटेर त्यो आत्मालाई चिन्यो भने अनि आत्माको ज्ञानले गर्दा त्यो परमात्माको कृपा भएर त्यो परमात्मा योगमायाले त्यो पर्दा भगवानको कृपाले भगवानको निर्देशनले त्यो योगमायाले त्यो पर्दा हटाइदिनुहुन्छ। अनि भगवानसित योगमाया भनेको भगवानकै शक्ति हो, भगवान र उसको साक्षात्कार हुन्छ। यसरी हुने हो, त्यसरी हुँदैन। योगमायाको चाहिँ समावृत। त्यस कारण त यो वैष्णव मार्गको शिक्षा हो। मूढो नाभिजानाति लोको माम माम अजमव्ययम, मूर्ख समाजले मलाई जान्दैन। म अज हुँ, अविनाशी हुँ, अजन्मा हुँ, म फेरि जन्मिनेवाला छैन, अरू जस्तो जन्मिने कर्मको भोग कर्म लिएर जन्मिने र मर्ने होइन, म अव्यय हुँ, अविनाशी हुँ, म उस्तै छु भन्ने चाहिँ सर्वसाधारण जनताले बुझ्दैनन्। वेदांश संहितानि वर्तमानी चार्जुन, हे अर्जुन, मैले अहिलेका घटना पनि सबै जान्दछु, बितेका घटना पनि सबै जान्दछु र भविष्यका घटना पनि जान्दछु, किनकि म नै जगत बनेको हुँ। भविष्याणि च भूतानि न माम त वेद न कश्चन, मलाई चाहिँ कसैले पनि जान्दैन। जब भगवानकै ज्ञान प्राप्त गरेको ज्ञानी अन्यतम प्रियतम जुन भगवान भक्त छ उसले जान्दछ, अरूले कसैले पनि जान्दैन। कसैले जान्दैन भनेको फेरि माथि भनेकाले पनि जान्दैन भनेको होइन, सिद्ध ज्ञानीले चाहिँ मात्रै जान्न सक्छ। जो सबैतिर परमात्मालाई देख्छ त्यसले मात्रै मलाई जान्न सक्दछ। इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत सर्वभूतानि सम्मोह सर्ग सर्ग यान्ति परन्तप। हे परन्तप, शत्रुलाई पीडा दिनेवाला तिमी अर्जुन, इच्छा द्वेष समुत्थेन द्वन्द्व मोहेन भारत। इच्छा र द्वेष कुनै कुरा आफ कसैलाई माया गर्ने कसैलाई डाह गर्ने, यो चाहिँ जुन मोह हो, यो अज्ञान हो, त्यसबाट चाहिँ मुक्त भएर मान्छेहरू द्वन्द्व भएर द्वन्द्वको मोहमा परेर कसैलाई देख्दा मन पराउने, कसैलाई डाह गर्ने, ईर्ष्या डाह इत्यादि गरेर त्यो भने त्यो भ्रम हो। वास्तवमा हामीले जस्तै जतिसुकै नरेन्द्र मोदीजीले चाहिँ नचल्ने नोटबन्दी गर्दै नचल्ने गरेका नोटलाई हामीले जाने नोट हो, नचल्नेवाला नोट हो भन्ने हो भने त हामीले चाहिँ त्यो वास्तै गर्दैनौँ, त्यतापट्टि हामीले आकर्षणै गर्दैन। तर कसैले आएर लुटाइदिन थाल्यो तिनै नोट भने मारामार भइहाल्छ। नजानेका अज्ञानीहरू त्यो नोट लिन त कुर्छन्, जानेको मान्छे मुसु मुसु हाँसेर बुझ्छ, हे बस्छ। त्यति जस्तो भगवान्को यो सबै माया हो, संसारको माया भनेको सपना हो, यी नक्कली हो नि, यसबाट पार लाग्ने कुरो होइन। यिनीमा जो फस्यो त्यो चाहिँ गयो भन्ने कुरा बुझ्यो भने त्यो कसैले पनि कहिले पनि त्यो चाहिँ नक्कली नोटकोतिर दगुर्दैन। कसैले विष हालेको लड्डु बनाएर एउटा झुक्याएर मार्न भनेर विष बनाएको छ, आफूले बनाएको देख्यो अथवा राम्रो सूचना पायो भने त्यसले जतिसुकै फकाए पनि जति लोभाए पनि मान्छेले जाने मान्छेले कहिले पनि खाँदैन। त्यसै गरी अज्ञानीले त्यसलाई खान्छन्, दुःख पाउँछन्। सर्वभूतानि सम्मोह सर्ग यान्ति परन्तप। त्यस कारण त त्यो नबुझेर मान्छेहरू सम्मोहम यान्ति मुग्ध हुन्छ र सर्गमा चाहिँ सृष्टि अवधिभरि यो चक्र चलिरहन्छ, सृष्टिभरि तिनी मुग्ध भइरहन्छ। जबसम्म त्यो चेतना आउँदैन परमात्माको तबसम्म सृष्टिभरि नै त्यस्तो अवस्था हुन्छ। सृष्टि सिद्धिएपछि त तिनीहरूको नि चाहिँ परमात्मा जाने त्यो हुन्छ। सृष्टिभरि अर्थात् 4 अरब 32 करोड वर्षसम्म त्यही अवस्था हुन्छ। येषां तन्तगतं पापं जनान पुण्यकर्मणां न ते द्वन्द्वमोह निर्मुक्ता भजन्ते मां दृढव्रता। जसको चाहिँ पापहरू समाप्त भएका छन्, जन्म जन्मका पापहरू सकिएका छन्, पाप सकिँदासम्म राम्रो बुद्धि आउँदैन, पाप रहँदासम्म पुण्यको बुद्धि आउँदैन, पापले नै तान्छ ओह्रालोतिर। जस्तै एकै ठाउँमा छाडा यौनका चाहिँ उत्तेजक गीतहरू गाइएका छन्, अनि अर्कोतिर चाहिँ त्यहीँ भजन गाएको छ भने भजनमा चाहिँ ऐपछि सत्सङ्गमा जाने मान्छेलाई पनि उसैले बिगार्न बेर लाग्दैन, उतैपट्टि तानिन्छ, त ओह्रालो मान्छेको प्रवृत्ति तलतिर बग्न सक्छ। त्यस कारणले गर्दाखेरि येषां तन्तगतं पापं, जसको पाप अन्त भयो, पाप वास्तवमा छैन, कति बाँकी छैन भने ती पुण्यकर्मणाम, ती पाप सकियो भने ती पुण्यात्मा हुन्, तिनीहरूले चाहिँ ते द्वन्द्व मोह निर्मुक्त भजन्ते माम दृढव्रता, ती द्वन्द्वको मोहबाट मुक्त हुन्छन्। तिनीहरूलाई सुख के हो दुःख के हो बराउँछ। सुख दुःख समयकृत्वा लाभा लाभौ जया जयो, त्यो अवस्थामा पुग्छ। सुख भनेको के हो? यो पनि सपनाको सुख हो। दुःख भनेको पनि के हो भनेको सपनाको दुःख हो। वास्तवमा यो आत्मा अमर छ, त्यसलाई दुःख हुँदैन। शरीर जड छ, त्यसलाई दुःख हुँदैन। हामीले शरीरको धर्म आत्मामा चाहिँ आरोपित गरेर हामीले त्यसलाई मानेका वास्तवमा सुख पनि छैन, दुःख पनि छैन। आत्मा त नित्य सुख स्वरूप हो भन्ने हो भने त उसलाई दुःखै हुँदैन। त्यो हामीले व्यवहार जरा मरण मोक्षाय मामाश्रित यतन्ते, जसले जरा र मरणकोबाट छुटकारा पाउनको लागि अर्थात् जन्म मृत्युको बन्धनबाट चक्र छुट्नको लागि जसले चाहिँ मामाश्रित भजन्ते, जसले चाहिँ म मेरो सहारा लिएर मलाई भजन गर्छन्, अनन्य भावले भजन गर्छन्। यहाँ पनि फेरि भजन्ती भन्नाले भगवानको भजन गर्ने भनेको भगवानको सेवा माने अनन्य भावले सेवा गर्ने, अनन्य भनेको जगत नै भगवान हो, भगवान नै जगत हो भन्ने भावनाले पूजा गर्ने, खालि मूर्तिमा पूजा गर्ने मात्रै होइन, तृतीय श्रेणीको भक्त हो। फेरि सम्झिनु होला, यहाँनिर पनि गुरुजनहरूले व्याख्या गर्दा यहाँनिर त्यही कुरा बारम्बार घचघच्याउनु पर्ने मैले जस्तो मानेको छु। नत्र यहाँ पूजा गरेपछि सबै हुन्छ, यस्ता यस्ता श्लोकहरू मात्रै सुनेर भगवानको सेवा पूजा शङ्ख घन्टी बजाएर सेवा पूजा गरेपछि जतिसुकै पाप गरे पनि पाप काटिन्छ भन्ने कता कति श्लोकहरू त्यस्ता छन्। त्यो फलस्तुतिका अर्थवादका कुराहरू पनि छन् त्यहाँ। वास्तवमा त्यस्तो चाहिँ होइन, त्यस्तो गर्नु हुँदैन। कस्तो नाक। त्यस कारण गर्दा यस्तो किसिमको शिक्षा चाहिँ जसले गर्छ, जरा मरण मोक्षको लागि चाहिँ जन्म पुनर्जन्मको बन्धन काट्नको लागि जसले चाहिँ दृढ व्रत भएर व्रतमा अडिग भएर जस्तो कि लोभ प्रलोभन इत्यादिबाट पनि मुक्त भएर चाहिँ जुन यतन गर्छन्, कोसिस गर्छन्, ते ब्रह्म तद्विदु कृष्णम, तिनले त्यो ब्रह्मको असली स्वरूपलाई राम्रोसँग जान्दछन्। अध्यात्म कर्म चाकिरम, तिनले अध्यात्मको सम्पूर्ण कर्म गर्छन्, त्यो अध्यात्म तत्त्वलाई प्राप्त गर्छन्, त्यो ब्रह्ममा पुग्दा पुरा हुन्छन्। त्यस कारणले गर्दा साधिभूता अधिदैवं च साधियज्ञं च ते विदु, अनि उनीहरूले मेरो अधिभूत रूप अर्थात् प्राकृतिक यो प्रकृतिको स्वरूप, भूत यो जड प्रकृतिको स्वरूप पनि जान्दछन्, चेतन प्रकृतिको महामायाको स्वरूप पनि जान्दछन् र आत्माको चाहिँ यज्ञको रूप पनि जान्दछन् र आत्मा परमात्मालाई पनि मलाई पनि चिन्दछन्। त्यस कारणले गर्दाखेरि प्रयाणकाले चाहिँ हम यो विदुरु प्रयाणकाले विदुरु युक्त चेतस, युक्त चेतस भगवानमा चाहिँ चित्त लागेका, या युक्त भनेपछि त युक्ततम भन्ने परिभाषा आइसकेको छ। युक्त भएका एकदम निर्योगक्षम आत्मा, मेरो पुरा सम्पूर्ण पुरा गरिदिने भगवान हो, जगत भनेको त्यही भगवान हो भन्ने कण कणमा भगवानको भावना भएका, कति संसारको मोहबाट बन्धनबाट मुक्त भएका, बिल्कुल नलोभिने यस्ता मान्छेले अन्तिम कालमा पनि म यो बुद्धि आयो भने तिनीहरूले मलाई प्राप्त गर्छन् भन्ने कुरा यो सप्तम अध्याय यसरी पुरा भयो। यो अधियज्ञ, अधिभूत र अधिदैवको प्रसङ्ग फेरि अर्जुनले प्रश्न गर्नुहुन्छ र यसको उत्तर चाहिँ अनि आठौँ अध्यायमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।